यातायात व्यवस्था कार्यालय बुटवलमा एक साता यता यस्तै भिडभाड छ, जहाँ दिनहुँ बिहानैदेखि सेवाग्राहीको लामो लाइन लाग्छ। कसैलाई राजस्व बुझाउन हतार छ, कसैलाई सवारी नवीकरण गर्न त कसैलाई सवारी पास गराउन। तर सबैको काम एउटै ठाउँमा आएर रोकिएको छ, सर्भर डाउन। आर्थिक वर्षको अन्तिम समय भएकाले कार्यालयमा सेवाग्राहीको चाप अस्वाभाविक रूपमा बढेको छ। तर गएको शुक्रबारदेखि सर्भर नियमित रूपमा नचल्दा अधिकांश सेवा ठप्प जस्तै बनेका छन्। कर्मचारीको त्रुटि र प्राविधिक समस्याको मार आफूहरूले भोग्नु परेको सेवाग्राहीहरूको गुनासो छ।
आर्थिक वर्ष कर हामीले तिरेको छ। यदि अब साउन लाग्यो भने फेरि उहाँले अर्को आर्थिक वर्ष कर माग्नुहुन्छ। तर हिजो आजदेखि चाहिँ मान्छे आएको मान्छेहरूको त्यो सर्भर कारणले काम भएन भने यो साउन लाए पनि त्यो आगामी वर्षको पैसा नलिकन अहिलेसम्मको हिसाब लिएर यो यसो काम गरिदिनुपर्छ।
कर बुझाउनका लागि दुई दिनदेखि धाइरहेको छु। हिजो 2 घन्टा 3 घन्टा यहाँ उभिएर गइयो। हिजो पनि सर्भर चलेन भनेर अनि आज पनि 10 बजेदेखि लाइनमा छ।
यातायात व्यवस्था कार्यालयले देशभरका एलडिएल र भीआरएस प्रणाली अवरुद्ध भएको जनाएको छ। यसले गर्दा सेवाग्राहीले सवारी कर बुझाउन र चालक अनुमति पत्र लिन तथा सवारी नवीकरण गर्न पाएका छैनन्। यातायात कार्यालयमा जस्तै बुटवलका सवारी चालक अनुमति पत्र, मालपोत, नापी, आन्तरिक राजस्व, स्थानीय तह लगायतमा पनि सर्भर डाउनको समस्या छ। कतै सेवाग्राहीले राजस्व तिर्न पाएका छैनन्, कतै राजस्व तिरिसकेपछि पनि प्रणालीमा नदेखाएकाले पटक पटक कार्यालय धाउनु परेको छ। यसले सेवाग्राहीको समय, श्रम र रकम खर्च भएको छ।
बुक बनाएर रेडी छ नै। हाकिमले मलाई खर्कायो, जुन बेला आउँछ यहाँ 2-3 पटक आएँ, यस्तै भिडले आत्तिएर भागेँ। आज फेरि चाहिँ म दुखै पाएर आएको छु, सर्भर चलेको छ।
शुक्रबारदेखि नयाँ आर्थिक वर्ष सुरु हुँदैछ। सरकारकै कमजोरीका कारण सर्भर नचलेर नागरिकले राजस्व बुझाउन नसके पनि जरिवाना तिर्नुपर्छ। यस्तोमा आर्थिक वर्षको अन्तिम समयमा नागरिकलाई सहज, छिटो र प्रभावकारी सेवा दिनुपर्ने हो। तर सरकारी कार्यालयहरू आफै प्राविधिक समस्यामा रुमलिएका छन्।
पुरानो भएको भएर नयाँ अपडेट गर्दैछ भन्ने सुनेको छु मैले। अब त्यो गर्ने सिलसिलामा हो या कहीँबाट चाहिँ ओभरलोड भएर हो?
अनलाइनबाट केही मिनेटमा हुने कामका लागि सेवाग्राही दिनभर लाइनमा बसेर पनि रित्तै हात फर्कनु परेको छ। यसले सेवाग्राहीको आक्रोश बढेको छ। सर्भरको बहानामा राज्यलाई कर तिर्न पनि शास्ति भोग्नुपर्ने अवस्था कहिलेसम्म, उनीहरूको प्रश्न छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।